नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। राष्ट्रपति भण्डारीको भारत भ्रमणमा भारतीय निजी क्षेत्रको विशेष सम्मान, दुई देश बीचको लगानी र आर्थिक पक्षमा छलफल। कैलाश विकास बैंक अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत परिवर्तन, बाफिया ऐन प्रभावकारी भएपछि सञ्चालक दुई कार्यकाल रहन नपाइने अदालतको फैसला। इलाममा चियाको पहिलो टिपाई फर्स्ट फ्लस सुरु। भारतले चियामा नयाँ नीति लागू गरेपछि नेपाली चियाको सबभन्दा ठूलो बजार प्रभावित हुने सम्भावना। स्थानीय तह निर्वाचनको लहरले कैलालीलाई पनि छपक्कै छोप्यो। दलहरू सम्भावित उम्मेद्वारको खोजीमा व्यस्त रहँदा नागरिकहरू दलको निर्णय सुन्न आतुर। र बुधबार बजार खुलेदेखि नै ओह्रालो लागेको शेयर बजार अन्तमा 39.54 अङ्कमा बन्द, शेयरमा गिरावट आउने क्रम बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको अवसरमा भारतीय सरकारको परराष्ट्र मन्त्रालय, भारतीय उद्योग परिसंघ CII, भारतीय उद्योग वाणिज्य महासंघ फिकी र व्यावसायिक संस्था एसोचेमद्वारा राष्ट्रपति भण्डारीको सम्मानमा नयाँ दिल्लीमा विशेष कार्यक्रम CEOs meeting आयोजना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सम्मानमा भारतीय निजी क्षेत्रद्वारा आयोजित विशेष सम्मान कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघको हालै सम्पन्न वार्षिक साधारण सभाबाट निर्वाचित भएकी अध्यक्ष भवानी राणाले नेपालको निजी क्षेत्र भारतीय निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न तयार रहेको बताउनुभयो। अध्यक्ष राणाले नेपालमा लगानीको वातावरण निर्माण भइरहेको र आर्थिक विकासतर्फ उन्मुख भइरहेको बताउनुभयो। अध्यक्ष राणाले भारत नेपालको एक असल छिमेकी मात्र नभएर नेपालको प्रमुख आर्थिक तथा विकास साझेदार मित्र राष्ट्र भएको उल्लेख गर्दै नेपालको निजी क्षेत्र लगानीको वातावरण निर्माण र समृद्धितर्फ उन्मुख भइरहेको बताउनुभयो। महासंघ र भारतीय उद्योग महासंघ CII दुवै संस्थाले सन् 1996मा नेपाल भारत व्यापार सन्धि सम्पन्न गर्न खेलेको भूमिका र आपसी आर्थिक सम्बन्धको कोसे ढुङ्गा भएको बताउँदै अध्यक्ष राणाले सो सन्धि आर्थिक सम्बन्ध विस्तारको एक महत्वपूर्ण आधार भएको स्मरण गर्नुभयो। कैलाश विकास बैंकको अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत फेरिएका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया लागू भएपछि एउटै व्यक्ति दुई कार्यकाल सञ्चालक समितिको अध्यक्ष र CEO हुन नपाइने प्रावधान भएपछि अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत परिवर्तन हुन लागेको हो। कैलाश विकास बैंक लिमिटेडको वैशाख 4 गते बसेको सञ्चालक समितिको बैठकले सो बैंकको सञ्चालक नारायण प्रसाद पौडेललाई अध्यक्ष पदमा मनोनयन गरिएको बैंकले जनाएको छ। त्यसैगरी बैंकको बैठकले आगामी जेठ 14 गतेदेखि लागू हुने गरी 4 वर्षको लागि काठमाडौँ महानगरपालिका अमृत चरण श्रेष्ठलाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको बैंकले जनाएको छ। बैंकले सञ्चालक समितिको अध्यक्षमा राजेन्द्र गिरीको 3 कार्यकाल भएको भन्दै पाटन उच्च अदालतमा मुद्दा परेको थियो। अदालतले नेपाल राष्ट्र बैंकको विनियमावलीलाई टेक्दै 3 कार्यकाल खान नपाइने फैसला गरेपछि बैंकले नयाँ अध्यक्ष चयन गरेको हो। नेपाल राष्ट्र बैंकले विनियमावली मार्फत प्रमुख कार्यकारी र सञ्चालकले 2 कार्यकाल मात्रै पदमा बस्न पाउने व्यवस्था गरेको छ। अदालतले जहिले सुकेबाट 2 कार्यकाल पूरा भए पनि तेस्रो कार्यकालका लागि अयोग्य हुने फैसला गरेको छ। बैंकका हालका प्रमुख कार्यकारी अधिकृत कृष्णराज लामिछानेको आगामी जेठ 13 गते समाप्त हुने भएपछि सञ्चालक समितिको बैठकले श्रेष्ठलाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको जनाएको छ। लामिछाने डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्षको रूपमा रहेका छन्। अर्थ मन्त्रालयले आर्थिक नीति तर्जुमाका लागि बृहत छलफल सुरु गरेको छ। संघीय संरचना अनुसार मुलुकको आर्थिक नीतिको प्रारूप दिन मन्त्रालयले छलफल थालेको हो। मन्त्रालयले वीरगञ्ज, विराटनगर, नेपालगञ्ज लगायतका क्षेत्रमा छलफल गरेपछि मंगलबार काठमाडौँमा छलफल गरेको हो। कार्यक्रममा सहभागी विज्ञहरूले उच्च आर्थिक वृद्धि दर र बेरोजगारी अन्त्यको लक्ष्यसहित आर्थिक नीति बनाउन र पूर्वाधार विकासका लागि दीर्घकालीन उद्देश्यसहितको नीति बनाउन सुझाव दिएका छन्। संघीय संरचना अनुसार आर्थिक तथा वित्तीय नीति तर्जुमा गर्नुपर्ने बताउँदै आर्थिक समृद्धिको आधार तयार पार्ने नीति बनाउन विज्ञहरूले सुझाव दिएका छन्। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले कृषि क्षेत्रको औद्योगिकीकरणलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। आर्थिक नीति तर्जुमा प्राविधिक समितिका संयोजक हरि रोकाले आम जनताको कल्याणकारी मुद्दाका बारेमा राज्यको भूमिका स्पष्ट नभएको बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शंकर शर्माले उत्पादन तथा सेवा क्षेत्रले समग्र देशको कुल गार्हस्थ उत्पादनमा दिने योगदान बढाउनु पर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक सुदीप श्रेष्ठले नेपालको आर्थिक नीति केही हदसम्ममा ठिक भए पनि खुला सीमाका कारण प्रतिस्पर्धा गर्न नसक्ने बताए।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठले सरकारले निजी क्षेत्रलाई वस्तु उत्पादन तथा निर्यातमा अनुदान नदिएसम्म विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेपाल राष्ट्र बैंकमा चैतदेखि रिक्त रहेको दुई सञ्चालक पदमा रामजी रेग्मी र डाक्टर श्रीराम पौडेललाई वैशाख 3 गते बसेको मन्त्रीपरिषद बैठकले नियुक्त गरेको छ। वैशाख 3 गते बसेको मन्त्रीपरिषद बैठकले नियुक्त गरेको रामजी रेग्मी नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष समेत रहेका रेग्मी नेपाल राष्ट्र बैंकमा कार्यकारी निर्देशकबाट अवकाश प्राप्त कर्मचारी हुन्। अर्को सञ्चालक डाक्टर श्रीराम पौडेल भने यसअघि पनि राष्ट्र बैंक सञ्चालक पदमा रहनु भएको थियो। उहाँ प्रधानमन्त्री पुष्पकमल दाहालका प्रमुख आर्थिक सल्लाहकार समेत हुनुहुन्छ। यसअघि सञ्चालक रहेका रामहरि अर्याल र डाक्टर श्रीराम पौडेलको 5 वर्ष कार्यकाल चैत 15 गते समाप्त भएपछि सञ्चालक नियुक्त हुन नसक्दा दुवै पद खाली रहेको थियो। इलाममा चियाको पहिलो टिपाई फर्स्ट फ्लस सुरु भएको छ। चिया टिपाई सुरु भएपछि जिल्लाका चिया कारखानाले प्रशोधन समेत थालेका छन्। तर भारतले चियामा नयाँ नीति अर्थात् सेन्टर फुड लेबोरेटरी CFL प्रणाली लागू गरेपछि भारतलाई मुख्य बजार बनाएका इलामका चिया किसानहरू भने मारमा परेका छन्। एक रिपोर्ट।
पहिलो उत्पादन गुणस्तरीय हुने भएकोले बजारमा पहुँच जमाउनका लागि समेत छिट्टै टिपाई थालिएको हो। उत्पादनको पहिलो सिजनको चिया गुणस्तरको हिसाबले राम्रो मान्ने गरिन्छ। उत्पादन कम भए पनि फर्स्ट प्लस चियाको मूल्य उच्च हुने गर्दछ। पहिलो टिपाई जति छिटो बजारमा पुर्याउन सके उति नै त्यसपछिको बजारमा सहयोग मिल्ने भएकोले कारखानाले थोरै हरियो पत्ती भए पनि प्रशोधन गर्ने गरेका छन्।
उत्पादन भएको चियालाई बजारसम्म पुर्याउनको लागि हामीले मेन त हामीले इन्डियाको बजारमा भर पर्ने भएको कारणले गर्दा इन्डियाको बजारमा लैजानका लागि त्यहाँको एउटा सिएफएलको समस्याले गर्दा हामीलाई अलिकति झन्झटिलो प्रक्रियाले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो परिरहेछ र धेरै खर्चिलो भएको अवस्थाले गर्दा हाम्रो चियाको जति मूल्य पाउनुपर्ने हो त्यो हामीले पाउन सकेका छैनौँ।
भारत दार्जिलिङका कारखानाको उत्पादन नेपालको भन्दा कम गुणस्तरको भए पनि चाँडै उत्पादन बजारमा पुर्याउँदा उनीहरूले नै फाइदा लिने गरेका छन्। त्यसको मारमा नेपाली चिया पर्ने गरेको छ। नेपाली चियाको सबैभन्दा ठूलो बजार पश्चिम बङ्गालको कोलकाता हो। भारतको चिया कोलकाता अक्सन मार्केटमा छिट्टै पुग्ने हुँदा नेपाली चिया पछाडि पर्ने गरेको नेपाली चिया व्यवसायीले बताएका छन्।
चियाको अहिले अब हामी फ्याक्ट्रीमा चिया दिन्छौँ हो। चिया दिइसकेपछि अहिले भाउ तोकेको छैन। भाउ नतोकेको कारणले गर्दा अहिले कुल्ली पनि मान्दै छैनन्, खेताला पनि। त्यतिमा हामी गर्दैनौँ, हामीलाई रोज बढाइदिन्छौँ, बढाइदिनुपर्छ भनेका छन्। त्यस्तै त्यस्तै समस्या परिरहेछ।
अहिले आएर भारतले चियामा पनि सिएफएल प्रणालीको लागू गरेपछि नेपाली चिया झन मारमा परेको हो। नेपाली चिया एकपटक सिएफएल अर्थात् सेन्टर फुड लेबोरेटरी प्रमाणित गर्न 68,000 भारतीय रुपियाँ लाग्ने र मासिक नवीकरणको लागि 18,000 भारतीय रुपियाँ लाग्ने गरेको छ। यसरी सिएफएल प्रमाणित गरेपछि पनि चिया एउटा खरिदकर्तालाई मात्र बेच्न पाइने र अर्को खरिदकर्तालाई बिक्री गर्नका लागि फेरि अर्को सिएफएल प्रमाणित गर्नुपर्ने झमेलाले गर्दा नेपाली चियाको बजारमा समस्या आएको हो। नेपाल सरकारको खाद्य विभागले गरेको प्रमाणितलाई भारत सरकारले मान्यता नदिँदा नेपाली चिया भारत बिक्रीमा समस्या आएको हो। नेपाली चियाको 70% बजार भारत भएकोले यो समस्या देखा परेको हो। चिया बिक्रीमा विगत 15 वर्षदेखि काम गर्दै आएका रामचन्द्र नेपालका अनुसार अब नेपाली चिया पूर्ण अर्ग्यानिकमा नभए झन ठूलो समस्या झेल्नुपर्ने बताउँछन्।
खरिदकर्ताहरूसँग कसरी चाहिँ काम गर्न सकिन्छ भनेर एउटा चाहिँ हामी योजना बनाउँदैछौँ। सायद अर्ग्यानिकको चाहिँ प्रमाणीकरण प्रक्रियाहरू, त्यसै गरी चाहिँ खाद्य सुरक्षासँग चाहिँ प्रमाणीकरण गर्ने प्रक्रियाहरू चलिरहँदाखेरि त्यहाँका चाहिँ मसँग सम्पर्कमा अथवा हाम्रो केही संस्थाहरूसँग सम्पर्कमा भएका विक्रेताहरूलाई पनि।
अर्थोडक्स चिया उत्पादनका लागि अगाडि रहेको इलामका कृषकले वार्षिक 40 लाख किलो तयारी चिया उत्पादन गर्ने गरेका छन्। इलाम जिल्लामा 24वटा ठूला र 22वटा साना चिया कारखानाहरू सञ्चालनमा छन्। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले आगामी 10 वर्षमा 250 खर्ब रुपियाँ बराबरको प्रत्यक्ष विदेशी लगानी भित्र्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। उद्योग मन्त्रालयले आगामी आर्थिक वर्षमा 10 खर्ब रुपियाँ लगानी भित्र्याउने योजनासहित 10 वर्षमा 250 खर्ब लगानी भित्र्याउने योजना बनाएको हो।
सरकारले आगामी आर्थिक वर्षमै कुल ग्रास उत्पादन जीडीपीको करिब 45% लगानी ल्याउने जनाएको छ। आर्थिक वर्ष 72-73मा मुलुकको जीडीपी 22 खर्ब 48 अर्ब रुपियाँ बराबर रहेको छ। नेपाली युवाहरू रोजगारीका लागि विदेश हिँड्नुपर्ने बाध्यताको अन्त्यका लागि औद्योगिक पूर्वाधारको विकास गर्ने तथा लघु उद्यमशीलताको विकास र समावेशी आर्थिक समृद्धिका कार्यक्रम सञ्चालन गरिने र यसका लागि यो परिमाणमा लगानीको लक्ष्य लिएको हो। स्वदेशमै रोजगारी सिर्जना गरी आगामी 10 वर्षमा कुनै पनि युवा विदेश जानु नपर्ने अवस्था सिर्जना गर्न ठूलो परिमाणमा विदेशी लगानी भित्र्याउनु आवश्यक रहेको उद्योग मन्त्रालयले जनाएको छ। मन्त्रालयले 1 खर्ब लगानी हुँदा 18,000 रोजगारी सृजना हुने गरेको तथ्याङ्कलाई आधार मानेर आगामी वर्ष 50,000 रोजगारी सृजना हुने आँकडा निकालेको छ।
स्वदेशी लगानी तथा उद्यमशीलतालाई प्रोत्साहन दिएर विदेशी लगानी भित्र्याउन नेपाललाई लगानीको गन्तव्य बनाउन सकिने उद्योग मन्त्रालयले जनाएको हो।
हिमालपारीको जिल्ला मनाङस्थित माथिल्लो मनाङमा पानी उद्योगको स्थापना गरिएको छ। मनाङका पर्यटन व्यवसायी कर्मा छिरिङ गुरुङले पर्यटकहरूलाई लक्षित गरी उद्योगको स्थापना गर्नुभएको हो। मनाङमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी निस्याङ गाउँपालिका वडा नम्बर 8 भ्राकामा गुरुङले मनाङ शुद्ध पानी नामक उद्योगको स्थापना गरी व्यवसायलाई अघि बढाउनु भएको हो। पानी उद्योगको स्थापना भएपछि अन्नपूर्ण पदमार्गमा आउने विदेशी पर्यटकहरूलाई सजिलो भएको सञ्चालक गुरुङको भनाइ छ।
यसलाई झन् राम्रो क्वालिटी के अरे स्तरीय चाहिँ बनाउनको लागि टुरिस्टहरूलाई चाहिँ एउटा ग्यारेन्टी दिन लागि हामी यो यसरी चाहिँ यहाँ एउटा मेसिन सिस्टमेटिक तरिकाले हामीले जुन किसिमको चाहिँ बजारमा पनि एउटा पाउँथ्यो, के अरे पिउने पानी चाहिँ उत्पादन हुन्थ्यो, प्रस्तुत हुन्थ्यो, त्यस्तै किसिमको यहाँ एकदम राम्रो तरिकाले चाहिँ हामीले चाहिँ प्रशोधन गरिरहेका छौँ।
पदमार्गमा विदेशी पर्यटकहरू शुद्ध पिउने पानीको अभावमा बिरामी हुने र मनाङवासीलाई समेत मध्यनजर गरेर उद्योगको स्थापना गरिएको हो। जिल्लाको अधिकांश स्थानमा हिउँ जम्ने र पर्यटकहरूलाई पिउने शुद्ध पानीको अभाव भएका कारण भ्राकामा पानी उद्योग सञ्चालनमा ल्याइएको गुरुङको भनाइ छ। जाडो मौसम बाहेक अन्य सिजनमा भने कारखानाबाट नियमित पानी उत्पादन हुने गुरुङले बताउनुभयो। यसअघि मनाङमा पर्यटकहरूले बाहिरी जिल्लाबाट पिउने पानी बोक्नुपर्ने बाध्यता थियो। नेप्से परिसूचक मंगलबार समेत ओह्रालो लागेको छ। बजार खुलेदेखि नै ओह्रालो लागेको सेयर बजार अन्तमा 39.54 अङ्कमा बन्द भएको हो। आइतबार 45.52 अङ्कले घटेको बजार दुई दिनमा 85 अङ्कले ओह्रालो लागेको छ। बजारमा उत्पादनमूलक बाहेक सबै समूहका परिसूचक ओह्रालो लागेका हुन्, जसमा ब्याङ्क, बीमा र जलविद्युत समूहका परिसूचक उच्च रूपमा घटेका छन्। मंगलबार सबैभन्दा बढी 184.47 अङ्कले बीमा समूहको परिसूचक घटेको छ भने ब्याङ्किङ समूहको परिसूचक पनि 44.7 अङ्कले घटेको छ। विकास ब्याङ्क समूह 38.87 अङ्कले घटेको छ भने जलविद्युत समूहको परिसूचक 71.24 अङ्कले घटेको छ। दिनभर कुल 142 कम्पनीको 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 22 लाख किता सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढे पनि परिसूचक भने उच्च रूपमा घटेको छ। मंगलबार सबैभन्दा बढी एभरेस्ट ब्याङ्कको 7 करोड 27 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति भण्डारीको भारत भ्रमणमा भारतीय निजी क्षेत्रको विशेष सम्मान, दुई देश बीचको लगानी र आर्थिक पक्षमा छलफल। कैलाश विकास ब्याङ्कको अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत परिवर्तन, माफिया ऐन प्रभावकारी भएपछि सञ्चालक दुई कार्यकाल रहन नपाइने अदालतको फैसला। इलाममा चियाको पहिलो टिपाई फर्स्ट फ्लस सुरु। भारतले चियामा नयाँ नीति लागू गरेपछि नेपाली चियाको सबभन्दा ठूलो बजार प्रभावित हुने सम्भावना। स्थानीय तह निर्वाचनको लहरले कैलालीलाई पनि छपक्कै छोप्यो। दलहरू सम्भावित उम्मेद्वारको खोजीमा व्यस्त रहँदा नागरिकहरू दलको निर्णय सुन्न आतुर। र बुधबार बजार खुलेदेखि नै ओह्रालो लागेको सेयर बजार अन्तमा 39.54 अङ्कमा बन्द, सेयरमा गिरावट आउने क्रम बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।